पाङदोक मिङोङा समाजले आयोजना गरेको यो दोच्ची प्रतियोगिताको खेल मैदानमा छु। यति बेला यहाँ खेल चलिरहेको छ र यहाँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ यस समाजका। सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद हजुरलाई। अहिलेको चाहिँ म अध्यक्ष हुँ। मेरो नाम चाहिँ दावा पिन्जो तिकपा।
हजुर।
अनि हाम्रो घर भोटखोला, गाउँपालिका वडा नम्बर 3।
हजुर, अब यो खेल मैदानमै हुनुहुन्छ, खेल निहाल्दै हुनुहुन्छ होला, कस्तो लागिरहेछ तपाईँलाई समग्रमा यो खेलको बारेमा अलिकति जानकारी गराइदिनु होला।
एउटा भोटखोलाको चाहिँ ठुलो गाउँमध्येको एउटा गाउँ हाम्रो पाङदोक गाउँ। पाङदोक गाउँले चाहिँ यसरी एउटा गाउँ स्तरीय दची प्रतियोगिता चाहिँ यसरी आयोजना गर्दै गर्दाखेरि सबै गाउँलेहरूलाई चाहिँ एकजुट गराएर चाहिँ एउटा आश्चर्य गेम प्रतियोगिता खेलाउँदाखेरि अलिकति हामीलाई अलिकति आफैमा पनि रमाइलो अनि अलिकति गाउँलेलाई पनि सबैले समेटेर उ गर्न पाउँदाखेरि अलिकति खुसी नै छु हजुर।
जस गाउँको कल्चर एउटा रीतिरिवाज परम्परालाई सहरमा पनि भित्राउनु भयो भनौँ न, एउटा काठमाडौँमा भइरहेको छ खेल है, यसले के म्यासेज दिन खोज्नु भएको हो तपाईँहरूले?
यो चाहिँ विशेषतः चाहिँ हाम्रो गाउँघरमा चाहिँ पहिला चाहिँ हाम्रो यो दची प्रतियोगिता चाहिँ विशेष हाम्रो लोसारको बेला खेल्ने गरिन्थ्यो पहिला गाउँघरमा चाहिँ। तर अब यो पहिला गाउँघरकै उसमा चाहिँ उ गर्दाखेरि त्यो लोसारको बेलामा नयाँ वर्ष र पुरानो वर्षलाई उ गरेर खेलाइन्थ्यो। तर पछि हामी गाउँबाट यसरी अब स्थायी अस्थायी रूपमा चाहिँ यसरी बसाइ सरेर काठमाडौँ जस्तो ठाउँमा बस्दाखेरि फेरि पुनः त्यही गेमलाई चाहिँ हामीले चाहिँ अलिकति परिवर्तन गरेर यसलाई पहिला हामी गाउँमा चाहिँ एउटा टिम भेला गरेर एउटा खुसियालीको नयाँ वर्षको बेला खेल्थ्यौँ भनेदेखि यसलाई चाहिँ त्यसलाई नै हामीले चाहिँ एउटा खेलको रूपमा पनि अहिले चाहिँ विकास गरौँ भनेर चाहिँ हामीले चाहिँ काठमाडौँमा चाहिँ यसपालि चाहिँ हाम्रो चाहिँ प्रथम दची आयोजना चाहिँ हामी गरिरहेको छौँ।
यो चाहिँ हजुरहरूको पहिलो संस्करण हो?
यो हजुर, यो चाहिँ हाम्रो पहिलो संस्करण हो।
हजुर।
यो हाम्रो पाङदो मियोङा समाज भनेर अब हामी लगभग 30-40 वर्ष भयो यहाँ काठमाडौँमा स्थायी अस्थायी रूपमा वासस्थान गरेको। अनि त्यसले गर्दाखेरि हाम्रो पनि एउटा समाजको एउटा आवश्यकता महसुस गरेर चाहिँ हामीले चाहिँ यो पाङदोक गाउँमा जति पनि बस्ने साथीभाइहरूको समूहलाई चाहिँ एउटा पाङदोक मिङोङा समाज भनेर लास्ट इयर 2081 सालमा चाहिँ हामीले वैधानिक रूपमा चाहिँ यो काठमाडौँ जिल्लामा चाहिँ हामीले चाहिँ दर्ता गरेर चाहिँ दर्ता गरेको छु हजुर।
भनेपछि आफ्नो जन्मेको मातृभूमि भनौँ न, आफ्नो माटोलाई चाहिँ पाङदोक भन्ने गाउँलाई चाहिँ समर्पण गरेर यो खेलहरू तपाईँहरूले आयोजना गर्नुभएको हो, त्यहीँको युवाहरूलाई लक्षित गरेर?
विशेषतः चाहिँ हामी पाङदोकलाई नै अलिकति लक्षित गरेको, तर हाम्रो यो लक्ष्य चाहिँ पाङदोकले मात्र नभइकन चाहिँ होल भोटखोलालाई नै हाम्रो यो भोटखोलाको एउटा 9वटा गाउँको जुन चाहिँ हाम्रो एउटै वासस्थान गरेको साथीभाइहरूको समूहलाई चाहिँ एक किसिमले एकीकृत पनि गरौँ र इन the same time चाहिँ हामीले चाहिँ अब यो चाहिँ हाम्रो पौराणिक गेम अब हाम्रो गाउँमा खेलिरहने, अब यो पछि गएर यसले अलिकति राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि केही लिन्छ कि भनेर चाहिँ हामीले यो सुरुवात मात्र गरेको हो हजुर।
भनेपछि भोलिको दिनमा तपाईँहरूको योजना चाहिँ नेसनल अलिकति देशव्यापी रूपमा पनि यो आर्चरी प्रतियोगिता, जसलाई दच्ची प्रतियोगिता तपाईँहरूको स्थानीय भाषामा भनिन्छ, यसलाई देशव्यापी रूपमा पनि लाने एउटा तपाईँहरूको योजना छ या के छ यो चाहिँ, यो विषयमा पनि जानकारी गराइदिनु।
अहिले तत्कालको रूपमा चाहिँ हामी यो हाम्रो यो भोटखोला गाउँका जति पनि अब जस्तै अब खेलहरू पनि जस्तै आफ्नै एउटा जात विशेषको हुँदो रहेछ, अनि त्यसले गर्दाखेरि हाम्रो चाहिँ अब यो दच्ची चाहिँ हामी पहिलादेखि खेलिआएको हुनाले चाहिँ इन the same time चाहिँ हामीले चाहिँ यो खेलकुद विकास सँगसँगै हाम्रो संस्कृतिको पनि संरक्षण गर्ने र त्यसको साथसाथै भोलि गएर चाहिँ यो खेलले चाहिँ अलिकति कुनै साथीभाइहरू इष्टमित्रहरूले चाहिँ अलिकति राम्रो तरिकाले हान्दै गयो भने यसले अवश्य पनि राष्ट्र अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा खेलाडी उत्पादन गर्ने पनि मद्दत गर्दछ भने हाम्रो चाहिँ पूर्ण आशा लिएको छु हजुर।
हजुर, अब हामी कार्यक्रमको यो अन्तिम अन्तिममा छौँ सर। अब नेसनल भनौँ न गभर्मेन्टबाट, तपाईँको स्थानीय सरकारबाट चाहिँ कस्तो कस्तो सहयोग या कस्तो कस्तो तपाईँहरूको अपेक्षा के छ, कस्तो सहयोग आओस् भन्ने चाहनुहुन्छ, के छ? अहिले त तपाईँहरूले इन्डिभिजुअली आफ्नै तरिकाले यो चलाउनु भएको छ गेम।
अब यो पहिलो वर्ष चाहिँ हामी आफै अलिकति यो जति पनि मेरो के कासामा भएका टिम साथीभाइहरू हुनुहुन्छ र उनीहरू र अनि हाम्रै अब गाउँ समाजका साथीहरूसँग सरसल्लाह गरेर हामी आफै गरौँ सुरुको वर्ष चाहिँ भनेर चाहिँ हामीले यसरी सुरुवात गरेको। अबको वर्षहरूमा चाहिँ हामीले गभर्मेन्टसँग पनि राम्रो एउटा लिङ्कअप गराएर गभर्मेन्टमा एउटा एक किसिमको प्रपोजलहरू त्यहाँ हालेर चाहिँ हामी भविष्यमा चाहिँ हामी गभर्मेन्टसँग चाहिँ सहकार्य गरेर चाहिँ यो कार्यक्रमलाई चाहिँ अझै बृहत बनाउन चाहिँ हामी चाहन्छौँ।
भनेपछि त्यसले चाहिँ तपाईँहरूको खेलाडीहरूलाई पनि एउटा हौसला प्रदान हुने भयो र खेलाडीहरूमा पनि यो एउटा एक किसिमको क्रेज हामी देख्न सक्छौँ, हेर्न सक्नुहुन्छ। अब गाउँ गाउँ ठाउँ ठाउँबाट एकदम क्रेजका साथ आउनु भएको छ। अब यो क्रेजलाई चाहिँ तपाईँहरूले अलिकति बढाउनेतिर लाग्ने सोच्नु हुन म अनुरोध गर्दछु। एज अ रिपोर्टिङको क्रममा यो देखेँ मैले र फ्युचरमा पनि यो संस्करणहरू हुन्छ भन्नेमा म ढुक्क नै छु। तपाईँलाई अब अन्तिम के छ म्यासेज, के दिन चाहनुहुन्छ देशभरिका जनताहरूलाई?
अन्तिम म्यासेज चाहिँ मलाई एकदमै खुसी लागेको छु। हामी यो पाङदोक गाउँले चाहिँ यसरी खेल सञ्चालन गरिरहँदाखेरि चाहिँ यहाँ चाहिँ यो पहिलो वर्षमै यहाँ कति 15वटा टिम आएको छ। यहाँनिर चाहिँ अब जस्तै 15वटा टिम भनेको यहाँनिर एउटा टिममा चाहिँ लगभग 5जना चाहिँ खेलाडी हुनुपर्छ र 6जना म्यानेजरसहित। त्यसले गर्दाखेरि हामी चाहिँ एकदमै उत्साहित छु, खुसी छु र भविष्यमा भन्नाले पनि हाम्रो यो एउटा के कासाको निर्णय के भएको छ भन्दाखेरि अबको 3 वर्ष चाहिँ हामीले यो गेम सञ्चालन गर्ने नै छौँ।